यदि तपाईँ फेसबुकमा म्यानेज अदर नेम्स राख्न चाहनुहुन्छ वा चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुनेछ। जस्तै यहाँ देख्न सक्नुहुन्छ फेसबुक छ, हेर्नु म ओपन गरेर देखाउँछु। हेर्नु ओपन गरेर अब यहाँ देख्न सक्नुहुन्छ शिवनारायण मुखिया दे लेखेको छ र ब्राकेटमा शिवा लेखेको छ। यसरी तपाईँ पनि जुन धेरै फेमस छ आफ्नो नाम बाहेक जुन अरू कुनै राम्रो नाम धेरै फेमस छ भने त्यो राख्न सक्नुहुनेछ। जस्तै शिवा, जस्तै बस, यो ब्राकेटमा राख्न सक्नुहुनेछ। हेर्नु म राखेर देखाउँछु। अहिले शिवा लेखेको छ, अब मिस्टर शिव वा अर्कै नाम राखेर देखाउँछु। हेर्नु तपाईँ यहाँबाट हेर्न सक्नुहुनेछ म्यानेज अदर नेम्स लेखेको छ तल, यहाँ क्लिक गरेर जस्तै हेर्नु क्लिक गर्छु, यहाँबाट राख्न सक्नुहुनेछ। हेर्नु ल त अब म स्टेप बाई स्टेप देखाउन गइरहेको छु कसरी राख्ने, कहाँ गएर राख्ने। ल त त्यसको लागि पहिला फेसबुक ओपन गरेर जुन फेसबुकमा राख्न चाहनुहुन्छ म्यानेज अदर नेम्स, हेर्नु म यो फेसबुकमा राख्न चाहन्छु, यो ओपन गर्छु। हेर्नु क्लिक गरेँ, अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ, यहाँबाट तपाईँ फोटो भिडियोहरू स्क्रोल गरेर हेर्न सक्नुहुनेछ। हेर्नु अब तीमध्ये यहाँ देख्न सक्नुहुनेछ मेरो प्रोफाइल यो ब्याक साइड, त्यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ, अब क्लिक गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ ब्राकेटमा शिवा लेखेको छ। अब अर्को नाम लेखेर देखाउँछु। हेर्नु त्यसको लागि यहाँ देख्न सक्नुहुनेछ यो दायाँ साइड मेरो प्रोफाइल छ, मेरो फोटो छ, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ, अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ सेटिङ माथि सर्चको साइडमा, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ एकाउन्ट्स सेन्टर, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ प्रोफाइल्स, यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म गर्छु। मेरो फोटो पनि छ, तपाईँको पनि सेम यस्तै देखा पर्छ, प्रोफाइल्स लेखेको र फोटो। क्लिक गरेँ, अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ फेसबुक लेखेको र फोटो छ, यसमा एकचोटि क्लिक गर्ने, तपाईँको सेम यस्तै देखा पर्छ।
हेर्नु क्लिक गर्छु, क्लिक गरेँ, अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि
यहाँ देख्न सक्नुहुनेछ नेम लेखेको NAME, त्यसमा एकचोटि क्लिक गर्ने।
हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ, अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि
यहाँ देख्न सक्नुहुनेछ म्यानेज अदर नेम्स, यसमा एकचोटि क्लिक गर्छु। हेर्नु क्लिक गरेँ, अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ निक नेम लेखेको, यसमा एकचोटि क्लिक गर्ने। नेम टाइप लेखेको छ, हेर्नु त्यसको साइडमा निक नेम लेखेको छ, यसमा एकचोटि क्लिक गर्छु। हेर्नु क्लिक गरेँ, अब क्लिक गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ निक नेमको सट्टा अर्को पनि नाम राख्न सक्नुहुनेछ। जस्तै निक नेम भनेको कुनै फेमस नाम हो, नाम भन्दा तपाईँको जुन नाम हो त्यो नामभन्दा अर्कै कुनै फेमस नाम हो, जस्तै बस, मिस्टर लगाएर कुनै धेरै फेमस तपाईँलाई धेरै त्यो नामले चिन्ने त्यो नाम नै निक नेम हो। जस्तै हेर्नु ल त यहाँ देख्न सक्नुहुनेछ maiden name, alternative spelling, married name, अरू पनि छन्। जस्तै विवाह हुने बेलामा कसैले केही नाम राखिदियो र त्यो नामले तपाईँ प्रसिद्ध हुनुभयो, त्यो नै निकनेम हो। हेर्नु यहाँ father's name, birth name, former name,
वा तपाईँको जन्मदिनमा कसैले केही नाम राखिदियो र त्यो नाम धेरै फेमस भयो, त्यो नै निकनेम हो। यहाँ देख्न सक्नुहुनेछ अरू पनि लेखेको छ
name with title, other name. ल त म निकनेम नै राख्छु। अब म्यानेज अदर नेम्स राख्न यहाँ देख्न सक्नुहुनेछ वाट्स your nickname, यसमा क्लिक गर्ने। क्लिक गरेपछि अब यहाँ नाम राख्ने। हेर्नु म राख्छु, मानौ शिव बस राखिदिए। अब राखेपछि अब यहाँ देख्न सक्नुहुनेछ show at top of profile, यसको दायाँ साइड टिक लगाउने ठाउँ छ, त्यसमा एकचोटि क्लिक गर्छु। हेर्नु क्लिक गरेर अब यहाँ देख्न सक्नुहुनेछ टिक लागिसकेको छ, करेक्ट साइन आइसकेको छ। अब
यसमा टिक लगाएर राख्नुभयो भने प्रोफाइलको टपमा देखाउँछ। अब
सेभ गर्न SAV लेखेको छ, यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म गर्छु।
हेर्नु क्लिक गरेँ, अब क्लिक गरेपछि अब हेर्नु एकछिनमै सेभ भइहाल्छ। हेर्नु यहाँ देख्न सक्नुहुनेछ सेभ भइसकेको छ। हेर्नु शिवा बस ब्राकेटमा हेर्नु।
यसरी तपाईँ पनि ब्राकेटमा आफ्नो नाम राख्न सक्नुहुनेछ।
नाम बाहेक अर्को फेमस नाम छ त्यो।
ल त यसरी तपाईँ पनि राख्न सक्नुहुनेछ। अब हेर्नु ब्याक गएर अब फेसबुक ओपन गरेर देखाउँछु। हेर्नु फेसबुकबाट ब्याक गएर अनि देखाउँछु। हेर्नु ब्याक आए, अब यहाँ देख्न सक्नुहुनेछ। अब ओपन गर्छु। हेर्नु हेर्नु, यसमा क्लिक गरेर अब यहाँ देख्न सक्नुहुनेछ माथि यो बायाँ साइड मेरो प्रोफाइल छ, मेरो फोटो छ, यसमा क्लिक गर्छु। हेर्नु, क्लिक गरेर अब क्लिक गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ शिवा बस ब्राकेटमा लेखेको छ। यसरी तपाईँ पनि राख्न सक्नुहुनेछ। ल त्यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।